दर्शकबिन नमस्कार। यति बेला नेपाली देशमा नेपाली जनता सङ्घीय संसदको चुनावको माहौलमा होमिँदै गर्दा सिङ्गो विश्वलाई नै त्रसित हुने गरी अमेरिका र इजरायल मिलेर इरानमाथि गोलीका गोली वर्षाइरहेको छ। यो वर्षाउनुको कारण के हो र यसले भोलिको दिनमा हाम्रो नेपालमा पर्न सक्ने सम्भावित असरहरू के के हुन् भन्ने विषयमा आज हामीसँग बोल्नको लागि सामाजिक अभियन्ता तथा समाजसेवी सँगसँगै राप्रपाको केन्द्रीय नेता गणेश बज्राचार्यजी हामीमाझ उपस्थित हुनुहुन्छ। गणेशजी, हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
अहिले हाम्रो देशका जनता र हामी सबैजना सङ्घीय चुनावको माहौलमा लाग्दै गर्दा, हाम्रो देश एउटा सङ्घीय चुनावको माहौलमा होमिँदै गर्दा हाम्रा केही छिमेकी देश र हाम्रा केही सहयोगी देशहरूमा गोलीको वर्षा भइरहेको छ, युद्ध मचिरहेको छ। यसले खासमा के गर्न खोजेको हो, कस्तो सन्देश दिन खोजेको हो गणेश सर?
वास्तवमा जुन इजरायल र अमेरिका मिलेर चाहिँ इरानमा जुन हिजो शनिबारको दिनदेखि चाहिँ आक्रमण गर्यो, हमला गर्यो, त्यो आक्रमण र हमलामा चाहिँ धेरै त्यहाँका इरानी जनताहरू, सोझा साझा नागरिकहरूको चाहिँ मृत्यु भएका छन्। ती मृत्यु भएका नागरिकलाई चाहिँ म नागरिकप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यस्तो घटना हुनु हुँदैन थियो। यस्तो अहिलेको अवस्थामा 21औँ शताब्दीमा पनि हैन, अहिले देश देश चाहिँ युद्ध लडाइँको भूमिमा फसिरहेका छ, भने युद्धमा गइरहेका छन्। भनेपछि अब यो पृथ्वीमा अब यस्ता शक्तिशाली देशहरू, विकसित देशहरू नै अब युद्धको मैदानमा चाहिँ यसरी चाहिँ बमबारी वर्षा भइरहेको छ भने अब यो पृथ्वीले पनि थाम्ने सक्ने हो कि होइन? अब त सारा विश्वलाई नै अब चिन्तामा जानुपर्ने अवस्था भएको छ क्या।
हजुर।
भोलि यो बमबारीले चाहिँ नेपालमा पनि धेरै ठुलो असर पर्न सक्छ, किनभने विश्वयुद्ध हुँदाखेरि पनि विश्वमा असर परेको थियो नि।
नेपालमा जस्तो हजुर।
अब यो भनौँ न इरान र इजरायल र यो अमेरिका मिलेर चाहिँ इरानमा चाहिँ जुन बमबारीको वर्षा गरिरहेको छ हिजोदेखि, त्यसले अब के गर्छ भने विश्वलाई चाहिँ एउटा तरिङ्ग बनाउँछ क्या, आतङ्क मचाउँछ।
हजुर। हजुर। हजुर।
किनभने अब देशमा कुनै पनि देशमा शक्तिशाली देशमा चाहिँ अब शान्ति व्यवस्था कायम हुन सक्दैन।
हजुर।
यसले चाहिँ युद्धको मैदानमा चाहिँ अब एउटा देशलाई अर्को देशले साथ दिन्छ, अर्को देशले अर्को देशलाई साथ दिन्छ। जस्तै इरानलाई चाहिँ साथ दिने चाइना र रुसले सपोर्ट गर्नु थालिसक्यो।
हजुर।
भनेपछि यतातिर चाहिँ भनौँ न इजरायललाई चाहिँ अमेरिकाले साथ दिइरहेछ।
हजुर।
भनेपछि यसरी देश देश मिलेर भनौँ न एउटा देशलाई चाहिँ बचाउनुको लागि अर्को देशले चाहिँ आक्रमण गर्ने, अर्को देशलाई बचाउनुको लागि अर्को देशले आक्रमण गर्ने अवस्था आयो भने यो युद्ध चाहिँ रुकेन भने भोलि नेपालमा एउटा बम खस्दियो भने भोलि नेपालको देशको हालत के हुन्छ, नेपाली जनताको अवस्था के हुन्छ?
हजुर। हजुर।
हो, त्यसरी अब हाम्रो यो गभर्मेन्टले, यो सरकारले चाहिँ यसलाई चाहिँ एकदम सोच्नुपर्ने अवस्था छ। किनभने हाम्रो कूटनीतिक विदेश नीतिहरू अब जस्तै इरानमा हाम्रो चाहिँ दूतावास छ, नेपालको दूतावास छ।
हजुर।
भोलि त्यो इरानको दूतावासमा चाहिँ, नेपालीको दूतावासमा चाहिँ त्यहाँनिर बम खस्दियो भने के हुन्छ?
हजुर। होइन, जस्तो अहिले तपाईँको इरान र तपाईँको इरानमाथि हमला भइरहँदाखेरि इजरायलले चाहिँ इरानले चाहिँ तपाईँको हाम्रा छिमेकी देश र हाम्रा दाजुभाइहरू सबैभन्दा धेरै दुःख मेहनत पसिना बेच्न जाने देशहरू जस्तो Saudi, Dubai, Malaysia, Qatar, Kuwait लगायतका देशहरूमा चाहिँ हमला भइरहेको छ।
हजुर हो,
त्यहाँ ती देशहरूमा त केही नभए पनि हाम्रा लाखौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ।
छन्।
कतिपय भिडियो क्लिपहरू त हामीले हिजोदेखि नै देख्न थालिसक्यौँ। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू आत्तिएको, हतासिएको, रुइएको, कराएको, चिच्याएको देख्न थालिसकेका छौँ। यो विषयमा चाहिँ तपाईँले कसरी लिनुभएको छ, यो विषयमा सरकारले के गर्नुपर्छ, त्यो कुराहरू खुलाइदिनु न।
वास्तवमा नेपालीहरूको त दुर्भाग्य हो, आफ्नै देशको सरकारले यसरी नेपाली जनताहरूलाई चाहिँ भेडा बाख्रा गोरु बनाएर चाहिँ विदेशमा चाहिँ लखटेको छ नि त।
हजुर। हजुर।
आज यतिसम्म पनि हैसियत रहेनछ हाम्रो सरकारको।
हजुर।
हेर्नुहोस् त, लोकतन्त्र गणतन्त्रमा हाम्रो नेपाल सरकारको यति पनि हैसियत र औकात रहेनछ कि आफ्नै नेपालीहरूलाई, आफ्नै देशको नागरिकहरूलाई चाहिँ स्वदेशमा रोजगार दिने सक्ने चाहिँ क्यापेसिटी रहेनछ यो लोकतन्त्र गणतन्त्रमा।
हजुर। हजुर।
आज नेपालीहरू यो नेपालमा जन्मेर पनि अभागी भएका छन्। आफ्नो देश छोडेर खाडी मुलुकमा गएर जुन रोजगारको लागि पसिना श्रम गरेर पसिना बगाएर, खुन पसिना बगाएर पनि आफ्नो परिवारको पेट पाल्छु भन्दा पनि आज इरानमा हेर्नुहोस्, दुबईमा हेर्नुहोस्, कतारमा हेर्नुहोस्, मलेसियामा हेर्नुहोस्, यिनीहरू देश देश बमबारी लडाइँको युद्ध मैदानमा हुमिएपछि नेपाली जनताको त्यहाँनिर रुवाबासी हेर्नुहोस्, त्यहाँ चिच्याउने चेलीबेटीको आवाज सुन्नुहोस्।
होइन। हजुर हजुर हजुर।
ती नेपाली जनताहरू आफ्नो ज्यान बचाउनुको लागि सडकमा दौडिरहेका छन्। तिनीहरू नेपाली जनता रोजगारीको लागि गएको, ताकि त्यहाँको इजरायल र इरानको चाहिँ लडाइँमा चाहिँ त्यहाँ मृत्यु हुनुको लागि गएको होइन, शहीद हुनुको लागि गएको होइन।
हजुर हजुर हजुर।
यो नेपाल सरकारले पनि यसमा ध्यान दिनु पर्थ्यो।
यस्तो अवस्था भइरहँदा लगभग तपाईँको 12, तपाईँसँग हामीले प्रत्यक्ष कुराकानी गरिरहँदाखेरि अहिले इन्टरभ्यू लिइरहँदाको समय झन्डै युद्ध भएको लगभग 18-20 घन्टा हुन थालिसक्यो।
हजुर,
यत्रो समयमा आफ्नो देशको नागरिकलाई स्वदेशमा फिर्ता ल्याउनु सरकारको कर्तव्य र दायित्व दुइटै हो कि होइन? तिमीहरू फिर्ता आऊ भनेर चार्टर प्लेन पठाउनु पर्ने हो कि होइन? किन सरकार मौन छ यो विषयमा? के सरकारलाई देशका नागरिकको बारेमा चिन्ता छैन?
यो अहिलेको सरकार र पहिलाको सरकार, यो लोकतन्त्र र गणतन्त्रको सरकार भनेपछि त देश र राष्ट्रिय जनताको लागि सरकार बनेको होइन।
हजुर
यो देशलाई त तबाह गर्नुको लागि यो सरकार आएको, लोकतन्त्र गणतन्त्र आएको। तपाईँलाई एउटा याद दिलाउँछु, लोकतन्त्र गणतन्त्र ल्याउने क्रममा चाहिँ यी दल पार्टीले नेपाली जनतालाई कत्रो ठुलो ठुलो आश्वासन दिएको थियो, भरोसा दिएको थियो।
हो
नेपाली जनताहरू स्वदेशमा धनी बन्छ, साउ बनेर तिमीहरू जिन्दगी बिताउनु पाउँछ, सबै नेपाली नागरिकको घर घर हुन्छ, व्यापार बिजनेस हुन्छ, कुनै पनि नेपाली जनताहरू आफ्नो देश छोडेर विदेश जानुपर्ने अवस्था हुँदैन भनेर चाहिँ यी लोकतन्त्र गणतन्त्र ल्याउँदाखेरि चाहिँ राजालाई त्यहाँ पाखा लगाउनुको लागि चाहिँ नेपाली जनतालाई चाहिँ ललिपप देखायो कि देखाएन?
हो हजुर हजुर हो सक्नु
आखिरमा कार्यान्वयन गर्नु सक्यो? आज यसकै नतिजा हो, लोकतन्त्र गणतन्त्र आएपछि नेपाली जनताहरू चाहिँ झन् वृद्धि भएर चाहिँ विदेश जानु पर्यो नि त। आज हेर्नुहोस्, विदेश जाँदा पनि हेर्नुहोस् त नेपाली जनताको हालत के भयो?
हजुर हजुर।
धोबीका कुत्ता घरका न घाटका भन्दै आफ्नो ज्यान बचाउनुको लागि भागी भागी हिँडिरहेछ।
अर्का
न नेपाल सरकारलाई चाहिँ हार गुहार गरिरहेछ। यो लडाइँ हुनु अगाडि नै नेपाल सरकारले चार्टर विमान हुन्छ या जेट हुन्छ या प्लेन पठाएर चाहिँ नेपाली जनताहरूको ज्यानको रक्षा गर्नुको लागि चाहिँ स्वदेश ल्याउनु पर्ने दायित्व कर्तव्य हो कि होइन? तर कहाँ छ हैसियत, कहाँ छ औकात? यिनीहरू नेपालमा त नेपाली जनतालाई मारिरहेछ, देशलाई तबाह गरिरहेछ भने विदेशमा गएको कमाउने गएको ती परिश्रम गर्नु गएको नेपालीलाई स्वदेशमा ल्याउँछ भन्ने तपाईँ विश्वास गर्नु सक्नुहुन्छ?
होइन, यो सरकार त सुन्नु न, यो सरकार त त्यही विदेशमा, त्यही खाडी देशमा गएर 50-55 डिग्रीको तातो घाममा रात दिन घाम पानी नभनिकन दुःख गरेका हाम्रै नेपाली दाजुभाइ, बुवा आमा, दिदी बहिनीहरूले कमाएर पठाएको रेमिट्यान्सले चलेको सरकारले आज त्यही रेमिट्यान्स पठाउने जनता दुःखमा पर्दा, बमबारीको बिचमा पर्दा, दिन रात घर परिवार सम्झेर रोइरहँदाखेरि सरकारले गर्नुपर्ने दायित्व किन गर्दैन? किन दायित्वबाट पन्छिरहन खोजिरहेको छ? अहिलेसम्म सरकार जवाबदेही छैन। जनताहरू मर्न थालिसके, जनताहरू आत्तिन थालिसके, मलाई घर पठाइदेऊ भनेर विभिन्न सामाजिक सञ्जालमा रुवाबास चिच्यावट हुन थालिसक्यो के गणेश सर? तर सरकार हेर्नुहोस् त।
त्यसै कारणले भन्दैछु, यो लोकतन्त्र गणतन्त्रको सरकार भनेको निकम्मा सरकार हो। आज त्यत्रो त्यत्रो मिसाइल दागिएका छन्, ड्रोनबाट हमला भइरहेछ।
हजुर
ती नेपाली दाजुभाइ कमाउनु गएका ती नेपालीका छोरा सन्तानहरू हेर्नुहोस्, आज चाहिँ ज्यान बचाउनुलाई धौधौ परिरहेछ। तर यी निकम्मा सरकारले चाहिँ अहिलेसम्म पनि नेपालीहरूको लागि, ती नागरिकहरूको लागि चाहिँ बचाउनुको लागि चाहिँ कुनै पहल गरेको छैन। खालि एउटा मिडियामा समाचार आइरहेछ, नेपालको मिडियाबाट समाचार आइरहेछ, नेपाली जनताहरू आफ्नो ज्यान बचाउनुको लागि चाहिँ घरबाट बाहिर ननिस्किनु, झ्याल ढोका खुला नगर्नु, भरसक चाहिँ आफू सेफ भएर बस्नु भनेर यसरी नै समाचार चाहिँ मिडियाबाट प्रसारण भइरहेछ।
हजुर हजुर होइन नि गणेश सर।
तर सरकारको दायित्व थियो नि त त्यो नेपाली नागरिकलाई चाहिँ कसरी सुरक्षित ठाउँमा राख्ने
हजुर, चुनाव देशभित्र, आफ्नो आन्तरिक देशभित्र चुनाव गराउनको लागि घरबाट बाहिर ननिस्क भनेर बोल्न सक्ने सरकारले आफ्नो देशका नागरिक विदेशमा गएर गोलीको बिचमा, युद्धको बिचमा फस्दै गर्दा, लाखौँ नेपाली पर्दै गर्दा बरु यो चुनाव हामी गर्न तयार छैनौँ, यो चुनावलाई केही समय पछाडि सार्छौँ, तर यो चुनावमा खर्च गर्ने पैसा हामी हाम्रो देशको नागरिकलाई बचाउन चाहन्छौँ, हामी हाम्रो देशको नागरिक फिर्ता ल्याउन सक्छौँ भनेर किन भन्दैन के गणेश सर? के विदेशमा बस्ने नागरिक नागरिक होइन भने?
हो। मलाई तपाईँको कुरा एकदम चित्त बुझ्यो हो। अहिलेको अवस्थामा ती लाखौँ लाख इरानमा भनौँ न दुबई, कतार, मलेसियामा रोजगारीको लागि गएका नेपाली जनताहरूलाई चाहिँ बचाउनुको लागि चाहिँ जति चुनावमा खर्च भएको अब हुनेवाला छ त्यसलाई स्थगित गरेर चाहिँ त्यो पैसाले चाहिँ प्लेन पठाएर हुन्छ या विदेशी विमान प्लेनमा चाहिँ रिजर्भ गरेर पैसा खर्च गरेर लगानी गरेर ती फँसेका नेपाली जनताहरूलाई चाहिँ इरानबाट र इजरायलबाट चाहिँ नेपालमा चाहिँ फर्काएर ल्याउने चाहिँ त्यो कार्य गरेको भए आज यो अन्तरिम सरकारलाई चाहिँ कति नेपाली जनताले चाहिँ दुहाई दिन्थ्यो होला। तर त्यो गर्दैन। किन गर्दैन भने यिनीहरू यो सरकार बनेको, लोकतन्त्र गणतन्त्र बनेको नि विदेशीको इसाराबाट बनेको हो।
त्यो कुरा भन्दा पनि अझ एउटा सबैभन्दा हृदय विदारक तस्बिर, हृदय विदारक घटना भन्नुपर्छ। हिजो युद्ध सुरु भइसके पछाडि हाम्रा लाखौँ दाजुभाइ दिदी, लाखौँ होइन हजारौँ दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो सुन्दर भविष्य बनाउनको लागि, आफ्नो सुन्दर घर परिवार बसाउनको लागि, आफ्नो पसिना बेच्नको लागि विदेश जाँदै थिए। तर हेर्नुहोस् त, विदेशको त कुरा छोडौँ, आज हाम्रै नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा ती दाजुभाइहरू अलपत्र अवस्थामा छन्, होटेल छैन बस्नको लागि, हातमा टिकट र पासपोर्ट लिएर बसेका छन्। कति बेला मेरो फ्लाइट हुन्छ र मेरो सुन्दर सपना पुरा गर्छु भनेर काँधमा जिम्मेवारी बोकेर एयरपोर्टमा पुग्दा हातमा पासपोर्ट समातेर बस्दाखेरि तपाईँहरूको फ्लाइट रिजेक्ट भयो, तपाईँहरू जाने देशमा युद्ध छ, तपाईँहरू नजानुस् भनेर एउटा नेपाल आर्मीले मात्रै गएर भनेको छ। तर त्यहाँनिर ती दाजुभाइहरू, तपाईँहरू नेपाली हो, तपाईँहरू घरमै हुनुहुन्छ, तपाईँहरू यहाँ गएर यसरी सुरक्षित ठाउँमा बस्नुहोस्, यसरी खानुहोस् भनेर एउटा शब्द निकालेको छैन। आज ती हजारौँ दाजुभाइहरू एयरपोर्टमा रोएर बसिरहेका छन्। के भन्नुहुन्छ, यो अवस्था कस्तो अवस्था हो यो?
म तपाईँलाई के भन्न चाहन्छु भने हिजो म एयरपोर्ट गएको थिएँ, त्यहाँ नेपाली जनताहरू पासपोर्ट हातमा लिएर, टिकट हातमा लिएर,
हजुर। हजुर।
अब यो कुरा गर्दा पनि मलाई मन रोएर आउँछ क्या।
हजुर।
आज नेपाली जनताहरू आफ्नै देश छाडेर जानुको लागि अरू देशमा गएर मर्नको लागि पनि तयार भएको अवस्था छ।
हजुर।
भनेपछि कति नाजुक अवस्थामा नेपाली जनताहरू बाँचिरहेको छ।
हजुर।
आज थाहा छ इरानमा र इजरायल र अमेरिकाले चाहिँ लडाइँ भइरहेछ, आक्रमण भइरहेछ, बमबारी भइरहेछ, त्यो पनि आफ्नो घर परिवार, आफ्नो बालबच्चाको भविष्य बनाउनको लागि, मर्नका लागि एयरपोर्टमा हेर्नुहोस् टिकट र पासपोर्ट लिएर कुरेर बसिरहेछ, कहिले मेरो पालो आउँछ। बरु नेपालमा यसरी नालायक भएर, बेरोजगार भएर मर्नु सट्टा त बरु खाडी मुलुकमा गएर शहीद भयो भने केही त्यहाँबाट त राहत आउँछ, पैसा आउँछ, त्यो पैसाले मेरो बच्चा बच्ची छोराछोरीको भविष्य उज्जवल हुन्छ भनेर त्यति चिन्ता पिर गरेर अहिले पनि जानको लागि, मर्नको लागि नेपाली दाजुभाइ दिदीबहिनीहरू तयार भएको अवस्थामा हेर्नुहोस् त, रातिको 12 बजे भनेन, 1 बजे भनेन, 9-10 बजे भनेन, त्यतिसम्म नेपाली जनताहरू लाचार भएर खाडी मुलुकमा जानुको लागि कहिले पालो आउँछ भनेर कुरेर बस्यो, तर उनीहरूको मुहारमा चाहिँ खुसी आएन। आज त्यस्तो अवस्थामा पनि हेर्नुहोस् ती नेपाली दाजुभाइहरू निराश भएर अब बोल्ने शब्द छैन, अब घर कसरी जाने, यत्रो लाखौँ लाखौँ रुपियाँ मैले ऋण कर्जा लिएर बच्चाहरूको भविष्य बनाउँछु भनेर चाहिँ आफ्नो घर जग्गा लिलाम गरेर बेचेर चाहिँ पालो आयो बल्ल बल्ल। तर हेर्नुहोस् त दुर्भाग्य ती दाजुभाइ दिदीबहिनीको एयरपोर्टमा रुक्नु पर्यो। किन रुक्नु पर्यो भन्दाखेरि इरान र इजरायलमा चाहिँ वार सुरु भएपछि त्यहाँ नेपाली जनताहरू काम गरेर बस्ने अवस्था नभएको कारणले गर्दाखेरि त्यहाँको फ्ल्याटहरू चाहिँ, प्लेनहरू चाहिँ बन्द गरियो, त्यो ठाउँमा प्रतिबन्ध लगायो। किनभने अब त्यहाँ जति भनौँ न मिसाइलबाट ड्रोनबाट चाहिँ हमला बमबारी भइरहेछ, त्यो बमबारीबाट चाहिँ अरू देशका विदेशी नागरिकहरू र अरू अरू प्लेनहरू चाहिँ भनौँ दुर्घटनामा चाहिँ नपरोस्, क्षति नहोस् भनेर त्यहाँ चाहिँ प्रतिबन्ध लगायो।
अरू देशले, अन्य देशले, छिमेकी देशले, सुन्नु न, छिमेकी देशले, अन्य देशले जस्तो साउदी, कतार, दुबई, मलेसियाले आफ्नो देशका होस् या अर्काको देशका नागरिकहरू बेहदमा नमरुन्, बेहदमा दुर्घटनामा नपरुन् भनेर एयरपोर्ट बन्द गरेर चाहिँ आफ्नो देश सँगसँगै अर्काको देशको नागरिकलाई पनि सुरक्षित बनाउन खोज्छ।
र
तर हाम्रो नेपाल देशले विदेशमा आफ्नो रगत पसिना बेच्न जाने नेपालीको लागि तपाईँहरू एयरपोर्टबाट विदेश नजानुहोस्, तपाईँहरू सुरक्षित आफ्नै घरमा हुनुहुन्छ, तपाईँहरू घरमै बस्नुहोस्, तपाईँहरूलाई जानको लागि लागेको खर्च सरकारले बेहोर्छ भनेर भन्न धरी सक्दैन के गणेश सर? यो कस्तो विडम्बना हो मेरो देशको भने।
त्यस कारण त म तपाईँलाई भन्छु, हाम्रो सरकार सरकार होइन, यो विदेशीको सरकार हो। जब दिनदेखि लोकतन्त्र गणतन्त्र स्थापना भयो त्यो दिनदेखि नेपाली जनतालाई ठगिरहेको छ, नेपाली जनतालाई बर्बाद गरेका छन्। हिजोकै दिनमा हेर्नुहोस्, एयरपोर्टमा नेपाली दाजुभाइ दिदीबहिनीको रुवाबासी हेर्नुहोस्, तिनीहरूको अवस्था कस्तो भयो। घर जाउँ भने कसरी जाउँ, विदेश जाउँ भने कसरी जाउँ? यदि सरकार राज्यले चाहिँ स्वदेशमा रोजगारको घाँस बाँस कपास स्वास्थ्य शिक्षाको व्यवस्था कायम गरेको भए आज नेपाली जनताहरू आफ्नो देश छोडेर आफ्नो परिवार पाल्नुको लागि विदेश जानुपर्ने अवस्था थिएन। आज त्यतिसम्म पनि एउटा सानोतिनो एउटा भन्नु सकेन यो सरकार गभर्मेन्टले। बरु नेपाली आर्मीले भन्यो तपाईँहरू धैर्य गर्नुहोस्, नआत्तिनुहोस्। अहिलेको अवस्था चाहिँ इजरायलमा चाहिँ इरानमा चाहिँ वार सुरु भइसक्यो। त्यहाँ नेपाली दाजुभाइहरू रोजगारका लागि गएको नेपाली दाजुभाइको जीव ज्यानको सुरक्षा छैन। अहिले त्यहाँनिर बाँच्नको लागि पनि एकदम गाह्रो अवस्था छ। ती जनताहरूलाई नेपालमा फिर्ता गर्ने पनि राज्य सरकारले चाहिँ भूमिका निभाएको छैन, राज्यले काम गरेको छैन।
हजुर।
यो अवस्थामा तपाईँहरू कसरी जानु सक्नुहुन्छ र भनेर नेपालका सेनाले चाहिँ ती जाने नेपाली दाजुभाइलाई चाहिँ एयरपोर्टमा चाहिँ सम्झाइ बुझाउने काम चाहिँ गरिरहेको नेपाली सेनाले। तर कुनै पनि अरू अरू यी नेता दल पार्टीका नेता दलहरूले चाहिँ सरकारले चाहिँ कसैले पनि यो एक शब्द पनि आवाज निकालेन। भनेपछि नेपाली जनतालाई कसरी दमन गरिरहेछ, कसरी शोषण गरिरहेछ भन्ने त हिजोको त्यो एयरपोर्टको घटनाले पनि देखायो नि त। आज किन ती इरानमा फसेका, इजरायलमा फसेका, दुबईमा फसेका, मलेसियामा फसेका, कतारमा फसेका ती नेपाली दाजुभाइ दिदीबहिनीलाई स्वदेशमा ल्याउने पहल गर्दैन, किन ल्याउनु सकेन? आज 24 घन्टा बित्न लागिसक्यो। त्यहाँ नेपाली जनताहरूको दिदीबहिनीको आमा बाबुको अवस्था कस्तो छ? रातभरि सुत्नु सकेको छैन, खानु सकेको छैन, न पानीको व्यवस्था छ, न खानाको व्यवस्था छ, न पैसाको व्यवस्था छ। कसरी आफ्नो ज्यान बचाएर बसिरहेको होला, कसरी भोक भोकै बसिरहेको होला? हेर्नुहोस् त, यो सुन्दा पनि यो हेर्दा पनि कुन नेपालीको मन पग्लिँदैन, कुन नेपाली जनताको आँखाबाट आँसु आउँदैन? हेर्नुहोस् त, यतिसम्म यो सरकारले कमजोर बनायो देशलाई।
अहिले त्यही कुरा कमजोर बनायो भनेर तपाईँले भनिरहँदा सामाजिक अभियन्ता दुर्गा प्रसाईलाई आज बिहान फेरि पनि पक्राउ गरेको भन्ने न्युज आएको छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? कतै योभन्दा अगाडि दुर्गा प्रसाईले यस्तै विदेशमा परेका अप्ठ्यारा नागरिकहरूको उद्धारमा सहयोग गरेका थिए, हामीले भिडियो देखेका छौँ। भलै राजनीतिक विषयमा उनले राम्रो गरे होला नराम्रो गरे होला, आफ्नो ठाउँमा छ हेर्नुहोस् गणेश सर, होइन?
हजुर,
तर कतिपय बेलामा त विदेशबाट लास नेपाल सरकारले ल्याउन नसकेका लासहरू दुर्गा प्रसाईले ल्याएका थिए, विदेशमा बेचिएका चेलीहरूलाई दुर्गा प्रसाईले ल्याएका थिए। यो कुरो त ध्रुव सत्य कुरा हो नि, मिडियामा देखेको कुरा हो नि, वास्तविक कुरा हो नि। कतै यो सरकारले दुर्गा प्रसाईलाई पक्राउ गर्नुको पछाडि सरकारभन्दा पहिला दुर्गा प्रसाईले ती विदेशमा चाहिँ तपाईँको अप्ठ्यारोमा परेका नागरिकलाई फिर्ता ल्याउँछ भनेर त होइन कि के हो? तपाईँलाई के लाग्छ?
मैले बारम्बार दुर्गा प्रसाईको बारेमा बोलिरहेको थिएँ। अस्ति भर्खर 2-3 दिन अगाडि मात्रै दुर्गा प्रसाई चाहिँ अदालतबाट चाहिँ न्यायालयबाट चाहिँ,
एक हप्ता पनि भएको छैन दुर्गा प्रसाई रिहाई भएको, फेरि पक्राउ परिसके।
त्यही त म त्यसमा आउँदैछु। दुर्गा प्रसाईलाई चाहिँ अदालतले न्यायालयले चाहिँ एक हप्ता पनि भएको छैन, 2-4 दिन मात्रै भएको दिनमा चाहिँ रिहा गर्यो होइन। निस्वार्थ रिहा गरेपछि चाहिँ मैले फेरि भनेको थिएँ, अब यो चुनाव अगाडि फेरि दुर्गा प्रसाई चाहिँ जेल जाँदैछ, पुलिसले प्रहरीहरूले फेरि दुर्गा प्रसाईको घरमा गएर चाहिँ छापा मारेर चाहिँ दुर्गा प्रसाई चाहिँ अरेस्ट गर्छ भन्दा भन्दा पनि आज हेर्नुहोस् बिहान नहुने बित्तिकैमा पुलिस प्रहरीहरू सयौँको सङ्ख्यामा।
हजुर। यसरी दुर्गा प्रसाईको घरमा गएर हप्तै पछि छापा हान्नुपर्ने र हप्तै पछि दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्ने कारण के हो, त्यो प्रश्न खुलाइदिनुहोस् न।
म यसको कारण पनि तपाईँलाई बताउँदैछु। वास्तवमा दुर्गा प्रसाईलाई बिहान नहुने अवस्थामै पुलिस प्रहरीहरू सयौँ हजारौँको सङ्ख्यामा चाहिँ दुर्गा प्रसाईको निवासमा गएर चाहिँ घेराबन्दी गरेर चाहिँ पुलिस प्रहरीहरू गेटबाट भित्र छिरेर चाहिँ दुर्गा प्रसाईले औषधि खानु लागेको अवस्थामा चाहिँ क्र्याप झ्याप गर्यो।
हजुर।
भनेपछि पटक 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 यो सरकार, यो कानुन, यो पुलिस प्रहरीहरूले पक्ड्नेको कारण के हो भन्दाखेरि दुर्गा प्रसाईले चाहिँ देशको लागि, राष्ट्रको लागि र नागरिकको लागि चाहिँ अधिकारको लागि चाहिँ बुलन्द आवाज उठाउँदै गर्ने क्रममा चाहिँ अब दुर्गा प्रसाई चाहिँ जनताको चाहिँ मसिहा बन्यो। अब दुर्गा प्रसाई चाहिँ सरकारमा जाने भयो र सरकारमा गएपछि चाहिँ यी भ्रष्टहरू जति दल पार्टी विदेशीबाट परिचालन भएका यी गठबन्धनहरू, यी विदेशी दल पार्टीहरू नयाँ पुरानाहरू चाहिँ अब जेलको कालकोठीमा जानुपर्छ भन्ने हिसाबले चाहिँ दुर्गा प्रसाईलाई चाहिँ दुःख दिएको हो। वास्तवमा यो सरकारको नजरमा गुनेगार हो भने कानुनको नजरमा किन दुर्गा प्रसाई चाहिँ निर्दोष भनेर रिहाई हुन्छ? के कानुनभन्दा सरकार ठुलो हो? म तपाईँलाई मिडिया साथीलाई यो क्वेसन गर्न चाहन्छु, के कानुनभन्दा सरकार ठुलो हो भने कानुन किन बनायो त हाम्रो देशमा? न्यायालय किन बनायो त? न्यायमूर्तिको भवनहरू किन बनायो त? किन सरकारले त्यो काम गर्यो त? यदि सरकारभन्दा न्याय ठुलो भने न्यायले निर्णय गरेको, न्यायले निर्दोष बनेका ती पात्र व्यक्ति दुर्गा प्रसाईलाई किन बारम्बार पक्राउ गरिरहेछ? यो अहिलेको सरकारमाथि चाहिँ ठुलो क्वेसन खडा भएको छ।
भनेपछि तपाईँको नजरमा
यो गणेश बज्राचार्यले यो अन्तिम सरकार सुशीला कार्कीको सरकारलाई यो गणेश बज्राचार्यले क्वेसन गरिरहेछ।
भनेपछि गणेश सर, तपाईँको नजरमा अहिलेको यो सरकार र अहिलेको यो कानुनलाई भन्दा नेपाली गरिब दुखी जनताहरूले दुर्गा प्रसाईलाई सबैभन्दा ठुलो मान्न थालिसके।
हो, जसले जनता र राष्ट्रिय नागरिकको हितको लागि बुलन्द आवाज उठाउँछ, जसले नागरिक र देश र जनताको लागि केही गरेर काम गरेर देखाउँछु, न्याय दिन्छु, रोजगार दिन्छु, अधिकार दिन्छु भन्ने पात्रलाई चाहिँ यी दल पार्टी सरकारले चाहिँ कहिले पनि क्षमा दिँदैन। किनभने यस्ता पात्रहरूलाई जेलको कालकोठरीमा पुगाएर यिनीहरूको समय बर्बाद गरेर यिनीहरूलाई चाहिँ तहस नहस गरेर यिनीहरू विदेशीबाट परिचालन भएका, विदेशी डलरबाट बिक्ने यी दल पार्टी नेताहरूको चाहिँ पावर कुर्सीमा सरकारमा नगयो भने यिनीहरूको पावर लेस हुन्छ, यिनीहरू केही हैसियत हुँदैन, औकात हुँदैन। त्यस कारणले नेपाली जनतालाई र देशलाई गुलाम बनाउनुको लागि यिनीहरू जहिले पनि डलर खर्च गरेर भए पनि सरकारमा पुग्ने चाहिँ यिनीहरूको रणनीति हो। त्यस कारणले यस्तो रणनीतिलाई चाहिँ चिर्नुको लागि गणेश बज्राचार्य, दुर्गा प्रसाई जस्ता राजेन्द्र लिङ्गदेनहरू, राजावादीहरू, राष्ट्रवादीहरू अहिलेसम्म नि पिल्लर बनेर खडा गरेर उभिरहेको छ।
दुर्गा प्रसाईलाई सरकारले त, दुर्गा प्रसाईलाई त सरकारले आउँदै गरेको चुनावमा दुर्गा प्रसाई अराजक तत्त्व हो, दुर्गा प्रसाईले चुनावलाई बिथुल्न सक्छ, दुर्गा प्रसाईले चुनाव भान्न सक्छ भनेर पक्राउ गर्यो कि भन्ने हामीलाई लाग्छ के त
होइन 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 होइन, त्यो दुर्गा प्रसाईले चुनाव भाड्ने, चुनाव नगर्ने दिने भन्ने दुर्गा प्रसाईलाई आरोप लगाउने भनेको गलत हो। जेनजीको आन्दोलनबाट यो सरकार बनेको, यो जेनजीको आन्दोलनबाट सरकार बनेको सरकारमा चाहिँ जेनजीले किन आजको दिनसम्म पनि आन्दोलन गरिरहेको छ? चुनावलाई बहिष्कार गर, चुनाव गरेर केही फाइदा हुनेवाला छैन, देशले निकास पाउनेवाला छैन। त्यही पुराना दल विदेशी शक्तिहरूलाई फेरि सत्ता पावर कुर्सीमा लानुको लागि यो चलखेल भइरहेछ। यो चुनावले निकास दिँदैन भनेर जेनजीको विद्यार्थीले चाहिँ आन्दोलन गरेको त आजको दिनसम्म छ नि त।
छ।
किन जेनजीको मागलाई सम्बोधन गरेन? के जेनजीको आन्दोलन 78 जनाको बलिदानले चाहिँ चुनाव गराउनुको लागि हो? 84को चुनाव 82मा ल्याउनुको लागि शहीद भएको हो? आज जेनजीको मागलाई किन सम्बोधन गर्नु सकेन? किन गर्दैन भने यिनीहरू विदेशीको इसारामा चलिरहेको यो सरकार गठबन्धन हो। त्यस कारणले जेनजीको मागलाई देशको माग हो। जेनजीको आन्दोलन भनेको देशको हितको लागि, राष्ट्रको हितको लागि, नागरिकको हितको लागि। त्यस कारणले देशको हित जसले आवाज उठाउँछ, जसले आन्दोलन गर्छ, जो शहीद हुन्छ, त्यसको माग पुरा कुनै हालतमा पनि विदेशी शक्तिले गर्न दिँदैन। त्यसरी बुझ्नुहोस् तपाईँ। त्यस कारणले गणेश बज्राचार्य आज जन्मेको हो।
ओके गणेश सर, तपाईँसँग संवाद गर्दा गर्दै लगभग हामी कार्यक्रमको अन्तिम अन्त्यमा आइसकेका छौँ र अन्त्यमा हामीले सोध्न बिर्सेका र तपाईँले मिडिया सामु राख्न मन लागेका केही कुराहरू छन् भने कृपया प्लेटफर्म तपाईँको, आफ्ना भनाइहरू राखिदिनु होला।
आज 17 गते दुर्गा प्रसाईले चाहिँ आन्दोलन गर्छु भनेर घोषणा गरेको थियो। आज बिहान नहुने बित्तिकै जुन यो सरकार, यो पुलिस प्रहरीहरूले दुर्गा प्रसाईको निवासमा गएर कब्जा गरेर थुनामा राख्यो। आँधी हुरीलाई कति दिनसम्म थुन्छौ है अपराधीहरू, विदेशी दलालहरू, विदेशी सरकारहरू? होसियार नेपाली जनताहरू अहिले पनि जीवित छ। गणेश बज्राचार्य जस्ता महान धरतीपुत्र अहिले पनि जीवित छ। तिमीहरूको दम्भ, तिमीहरूको शोषण, तिमीहरूको दमन कहिलेसम्म टिकिरहेको छ हेर्दै जाऊ। यो वीर गोर्खाली सन्तानले तिमीहरूको यो दमन शोषणलाई पराजित गर्छ। दुर्गा प्रसाई जस्ता व्यक्तिलाई पटक पटक थुनेर चाहिँ यो आन्दोलनलाई चाहिँ रोक्नु सक्दैनौ। नेपाली जनताको आवाज दुर्गा प्रसाई हो। नेपाली जनताको आन्दोलनलाई चाहिँ दबाउने कोसिस दुष्प्रयास गर्छ भने यिनीहरू विदेशी दलाल पार्टी दल नेतालाई नेपाली जनताले जलाएर राख बनाइन्छ। यो हेक्का होस् भन्दै म गणेश बज्राचार्य जय नेपाल, जय नेपाल, जय राष्ट्रवाद भन्दै बिदा लिन चाहन्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद समय र संवादको लागि।
हस्त धन्यवाद।